हेलो मेरो सम्पूर्ण युट्युब फ्यामिली, हजुरहरू सम्पूर्णलाई स्वागत छ ठियासा फ्यामिलीको अर्को ब्लगमा। म हो स्मृति थापा घरती मगर। हजुरहरूले बिर्सिनु भयो होला भनेर मेरो परिचय दिँदैछु। अनि आज फेरि अर्को ब्लग सुरु गर्दैछु। के भन्छ अरे, आमा औँसीको दिनमा चाहिँ भ्लग गरेको थिएन मैले। आमाको औँसीको दिनको भोलिपल्टदेखि भ्लग गरेको थिएन। अनि फेरि आज सुरुवात गर्दैछु, के कस्तो हुन्छ होइन। आज चाहिँ पानी परेछ साथीहरू, अनि यस्तो रमाइलो यस्तो देख्न आउनु पऱ्यो होइन। पानी नपरेर वाक्क दिक्क प्याक्क भएको बेलामा त्यो आमा औँसीको दिनमा आएको थियो पानी, त्यसपछि आएको थिएन। अनि गर्मी गर्मी थियो, हिजो त शीतलै थिएछ नि त, अस्तिसम्म त गर्मी भएर कस्तो थियो। अनि त्यसपछि फेरि मैले चाहिँ भ्लग अब त्यस्तै त्यस्तै भइरहेको छ। दिमागले काम गरेन, के हो के हो त्यो, दिमागले काम नगरेपछि एउटा कुरा बोल्छु भनेको कुरा नै बोल्न बिर्सिँदो रहेछ क्या। अनि त्यही भएर ए होस् पछि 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 गरौँ ल भ्लग भन्ने कुरा भनेर अनि त्यसपछि मैले चाहिँ बल्ल आज भ्लग गर्दैछु। मौसम देख्न सक्नुहुन्छ, चिसो चिसो मौसम छ। अनि त्यसपछि केटाकेटीहरू तल पढ्दैछन्, म त यहाँ छतमा के कस्तो छ भनेर हेर्न आएको। अनि म बसेर आमा बसिदिएपछि पढ्छन्, नत्र भए चकचक गर्छन्। जाम हेरौँ कस्तो के गर्दैछन्, चकचक गर्दैछन् कि पढ्दैछन्।
मम्मी यो दिएन जिस्कायो जिस्कायो त।
देख्नुभयो मैले भनेन, फुट्ट निस्क्यो कि दुई भावना लहरा भाती चकचक। यिनीहरूको आराम बस्नु पर्ने। यत्रो के भर्खरै नर्सरी एलकेजी युकेजीमा पढ्ने बच्चाहरूलाई टेक केयर गर्नुपर्छ नि, त्यस्तै खालको छ क्या मेरो छोराछोरीहरूलाई चाहिँ। ट्याक्क म भर्खरै हो क्या फुट्ट बाहिर निस्केको, पानी पऱ्यो भनेर छतमा के कस्तो छ हेरौँ भनेर यहाँ आउँदाखेरि मामी हेर्नु न, मम्मी हेर्नु न, यसले यस्तो गर, उसले यस्तो गर। मेरो दिमाग खाएको भनेको यिनीहरूले नै हो क्या। टेन्सन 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 टेन्सनले गर्दाखेरि म डिप्रेसनमा जान लागिसकेँ, यिनीहरूले डिप्रेसनमा लग्न लागिसक्यो मलाई। एउटा कुरा बोल्छु भने चाहिँ अर्को अर्को बोल्छु, एउटा चिज गर्छु भने चाहिँ अर्को चिज गरेर हिँडेको हुन्छु, एउटा काम गर्छु भनेको त्यो बिर्सेर हिँडेको हुन्छु। त्यस्तै भइरहेछ मेरो जिन्दगानी दर्पण छायामा। अर्कोले यहाँ के गरेको ले आचिन तेरो पिले पिले दाँत।
मम्मी खाजा।
दुधे आएन खाजा, दुध आउनु पऱ्यो नि पहिला सुरु त। टेबल पर भनेको स्यारोन दिदीलाई सोध्छु रे, अनि त्यसपछि सोध भनेको विकसित राप्ता विकसित राष्ट्रको परिचय दिनुहोस् भनेर सोध्न लागेको।
रास्ते।
विकसित रापत ए सापत। हँसाइछ नि यिनीहरूले मलाई। मैले चाहिँ ज्योति काट्न लगाएको, लाखबत्ती बाल्ने अरे, पहिला बालेको तर फेरि पनि बाल्ने अरे। अनि सीता दिदीले यहाँ ज्योति दिनुभएको थियो, ज्योति काट्यो है भनेर। अनि त्यसपछि काटिदिन लगाएको ज्योति। ल छिटो पढ्ने।
चाहिँ मोटो छ है, मोटो।
अँ कम म त छ ल, पढाऊ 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 पढाऊ। आउँछु। पानी परेन परेन भनिन्छ, तर पानी परेपछि यस्तो बिजोग हुन्छ हाम्रो घर। फेरि के गर्नु त, आउनु आउनु भन्छ। मेरो फेरि खुट्टा डोक निस्केको छ यहाँ, कता लिर्केर उहाँ पर पुग्ने हो। मम्मीले चाहिँ माथि खानुहुन्छ अरे। म अब कसरी जाने होला नि,
यो मैले भिडियो बनाउँछु।
पर्दैन बनाउन भिडियो यस्तो अवस्थामा। ल
होइन के मैले शान्तरी अर्कै हुनुहुन्छ।
मेरो खुट्टाको फेरि मेरो चप्पलको फेरि उस कि डोक मेटिएको क्या।
यहाँ फेरि यत्रो धेरै पानी परेपछि चाहिँ यस्तै बिजोग हुन्छ है हाम्रो घरको।
के रे, के हुन्छ रे?
पानी परेपछि हाम्रो यस्तै बिजोग हुन्छ भनेको। यो चाहिँ यहाँ होमवर्क गऱ्यो कि प्र्याक्टिस गऱ्यो?
अहिले चाहिँ 11 बजिसक्यो साथीहरू। अघि नै पानी बन्द भएको थियो, अनि त्यसपछि अलि पानी छतमा पानी जम्मा हुन्छ नि त हाम्रो त। अनि त्यसपछि पानी सोर्नु पऱ्यो भनेर माथि उक्लिएको त पानी अझै फुरफुर फुरफुर पानी परेर राखेको रहेछ। अनि आउँछ होला अझै पनि भनेर मैले खाना पकाउनु लाएँ। अनि खानासाना पकाइसकेँ, भात बसालेँ, दाल पकाएर दाल पनि झानिसकेँ। अनि यहाँ चाहिँ चटनी बनाउँदैछु, भात दाल।
बनाउनु लाग्यो, साबुत छ अझै पनि, यो गलाउने हो, बनाउँदैछु अझै पनि। अनि अहिले चाहिँ मम्मीले सोर्दै हुनुहुन्छ छठ। कस्तो पानी पऱ्यो भने त्यही झ्याउ हुन्छ क्या, घरैभरि चिसै चिसो पानी नै पानी हुन्छ, भर्याङभरि पानी नै पानी। कस्तो पानी सोर्न कातापाता पर्छ यहाँ पानी पऱ्यो भने। पानी नपरेपछि फेरि गर्मी भएर भए पानी परेन हुन्थ्यो नि भन्ने जस्तो हुन्छ। जे गरे पनि सुख छैन मान्छेलाई, त्यस्तै हो। ल भ्याटल पनि रेडी भयो। यहाँ चाहिँ दाल छ, दाल चाहिँ हामीले पिसेको दाल हो, घरमै केराउ सेराउ सिमी सिमी सबै मिसाएको, तर धेरै नै ढुलो बनाइदिनु भएछ। ल अहिले चाहिँ भ्यू खतरा देखिन लागिसक्यो, फुस्रो फुस्रो के अरे कुहिरो लागेको कस्तो राम्रो देखिन्छ नि। अब एकछिनपछि छ्याङ्ग देखिन्छ। अनि पानी बन्द भयो, मम्मीले छत पनि सोरिसक्नुभयो, केटाले भित्र खाँदैछन्। हाम्रो खुर्सानी देखाइदिन्छ है। अन्त यत्रो ठुल्ठुलो भइसक्यो हा, मुन्टा चिमारिदिएको यहाँबाट आइसक्यो हा। नछुम्बो शीतमा पानीमा होइन, हाँगा पलाखा कस्तो मजाले खुर्सानीहरू यस्तो राम्रो भइसकेछ, ठुल्ठुलो पात। यसरी भाँचियो है किन भाँचेको होइन, त्यो यस्तो गरे। इस यो नि मुन्टा भाँचिदिएको, हाँगा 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 हाले। एउटा दुईवटा तिनवटा चार पाँच छवटा सातवटा आठवटा हाँगा हाले। यो चाहिँ के हो थाहा छैन, मम्मीलाई पनि थाहा छैन, तर राखेछौँ। योमा चाहिँ मैले देखाएको थिएँ अस्ति नै, जे लायो नि मारिदिन्छ भनेर, अहिले चाहिँ मार्दै छैन, केले मारिदिन्छ थाहा छैन। यो चाहिँ यतिको पला छ अहिले चाहिँ। यहाँ पनि छ कि खुर्सानी त, सिमी पनि छ यहाँ डोरो लगाइदिएको। त्यही हो, आज चाहिँ केटाकेटीको छुट्टी, त्यही भएको भएर अबेला खाना पकाउने के गर्ने गरेँ, अल्छी दिन गरेछ। पानी परेको भएर अल्छी लाग्छ क्या, सुतम सुतम हुन्छ। आज चाहिँ नास्तामा चाहिँ हामीले पानीपुरी खाँदैछौँ। कस्तो अर्कै देखियो र पानीपुरी त। अस्ति नै मैले सेतो सेतो गराएको त उत्तिरै फ्यास्स फ्यास्स गर्थ्यो, अनि कमेन्टमा हजुरहरूले भन्नुभएको थियो नि त रातो गरेर फुराउनु पर्छ अनि बल्ल फ्यास्स हुन्न भनेर भन्नु थियो। अनि त्यसपछि मैले रातो गराएको होइन, तर क्यामेरामा किन अर्कै देखिएछ ला। यी यत्रो छ अझ बनाउन। ए यहाँ चाहिँ स्यारोनले ऊ बनाउँदैछ किमा। पानी बनाइस्, फ्रिजमा राखेको छ पानी बनाएर।
ल।
चलाएको चलाइ गर्नुपर्ने छ, नत्र एक साइडमा डढ्ने एक साइडमा फेरि सेतो हुने रहेछ। त्यही भएर यस्तो गरेको गरेको छु मैले अहिलेदेखि। यस्तो हो कि थाहा छैन। हामीले पानीपुरी खासै घरमा खाएको छैन नि त, अनि त्यही भएर नो आइडिया।
भिडियोमा कस्तो अर्कै देखिन्छ है मम्मी, यहाँ चाहिँ पुरा रातै छ।
ल पानीपुरी is ready. पानी किमा अलिक थोरै भएछ, अब थोरै थोरै हाल्दै खाँदै गर्नु। कोही त्यहाँ।
अहिले चाहिँ होमवर्क गर्नु लगाएको यिनीहरूले, म चाहिँ ज्योति गर्दैछु यहाँ। अहिले चाहिँ बेलुकाको खाना बनाउनु लागेको एक्कासी। म चाहिँ ढिँडो ओरालिनु लगाएको मम्मीको लागि, मम्मीले ढिँडो खानु मन लागेर त्यही भएको भएर। अनि त्यसपछि यहाँ फापरको साग बनाएको छु, यहाँ भात छ, यहाँ बिहानको दाल छ बाक्लो, तताउने पानी हालेर